Hello everyone, welcome to my mini vlog. हामी चाहिँ आज तयार भएर कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ बुटोल टु मुस्ताङको टुर रहेको छ र बिचबिचमा हामी चाहिँ सबै यताउति भ्याएसम्म घुम्ने भनेर चाहिँ हिँड्यौँ। अनि घरदेखि हामी चाहिँ रेडी भएर सबैजना ब्यागहरू प्याक गरिसके पछाडि हामी चाहिँ लाग्यौँ। हामी चाहिँ श्री कृष्णको मूर्तिनिर आइसक्यो। सुनौल अगाडि यो चाहिँ रवापुरमा छ। अनि यस लगत्तै हामी चाहिँ सुनौल चौडा गएर मेरो काइन्डली आन्टीलाई पिकअप गरिसके पछाडि हामी चाहिँ लाग्यौँ पाल्पा। यो रहेको छ सिद्ध बाबा। सिद्ध बाबामा हामी एकछिन पिसाबहरू फेऱ्यौँ एकछिन, अनि त्यस पछाडि साइड आएर एकछिन उभिसके पछाडि त्यहाँबाट पनि हामी लाग्यौँ गुल्मी। अनि गुल्मी हुँदै यो चाहिँ हेर्नुहोस् सिद्ध बाबाको ड्याम हो। ड्याम हेर्दै हेर्दैछौँ। यो सिद्ध बाबाको पुरा फुल मन्दिरको भिडियो भयो। अनि लाग्यौँ हामी। यो रहेको छ रानी महल जाने बाटोमा। हामी चाहिँ रानी महल जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम हो रानी महल। अनि हामी चाहिँ गाडीमा छौँ। हाम्रो फाइनल्ली हामी चाहिँ रानी महल आइसक्यौँ। एकदम राम्रो भ्यू रहेछ त्यहाँ चाहिँ। अनि हामीले चाहिँ एकदम राम्ररी इन्जोय गऱ्यौँ। एक दुईवटा फोटो खिच्यौँ, तर लास्ट गर्मी 9, 9:30 भएको थियो होला, 9-10 बजेको थियो होला। एकदमै गर्मी भएर फोटोहरू त एउटा राम्रो नआउँदो रहेछ। एकदम ठाउँ चाहिँ एकदम राम्रो रहेछ। हामी घुम्यौँ, हेर्नु बाहिरको सिन एकदम राम्रो, एकदम राम्रो। प्याराग्लाइडिङहरू के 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 रहेछ बाहिर चाहिँ। हामी चाहिँ माथि गएर एकछिन हेऱ्यौँ, एउटा दुइटा फोटोहरू क्लिक गऱ्यौँ। अनि त्यस पछाडि लगत्तै फेरि तल झऱ्यौँ। अनि फोटो भिडियोहरू एक दुइटा बनाऊँ न भनेर मैले चाहिँ एक दुइटा बनाउँदैछु भनौँ। अनि त्यस पछाडि त्यस्तै त हो, गइसके पछाडि फेरि छोरीहरूलाई फोटो भिडियो चाहिन्छ। अनि त्यस पछाडि लगत्तै हामी चाहिँ आयौँ रिडी हुँदै रिडी निस्क्यौँ। अनि हेर्नु न त्यहाँ पुरै पुलमा मेरो चाहिँ स्यान्डल अड्केको अड्के भएर यो घाममा टन्टा पुरै घाममा मैले चाहिँ हातमा लिएछु चप्पल। अनि त्यस हाम्रो रह्यो रिडीमा रायमाझी होटलमा हामीले चाहिँ खाना खान लाग्यौँ। एकदम भोक लागेको थियो। हामीले चाहिँ भात रोटी सब्जी सबै चिज खाइसके पछाडि हामी फेरि लाग्यौँ मुस्ताङतिर। अनि सबै क्लिपहरू ल्याउन नसके पनि हल्का हल्का ल्याउँदैछु। यो चाहिँ रिडीबाट तल के भन्छ के जाने बाटो, बागलुङ जाने बाटो हो। यो रहेको छ रामदी के मिर्मी के के भन्छ, भ्यू टावरहरू के के भन्छ। हामीले चाहिँ गाडीबाटै हेऱ्यौँ, एकदम राम्रो रहेछ। अनि लाग्यौँ हामी चाहिँ, एकदम राम्रो रहेछ बाटो चाहिँ, मलाई मन पर्यो। तर बिचबिचमा चाहिँ विकसित नभएको कि खै त्यस्तै हो बाटो चाहिँ एकदम उस के कस्तो भन्न खोजेको एकदम खाल्डाखुल्डी मतलब हुन्छ नि अप्ठ्यारो रहेछ। यो रहेको छ भ्यूहरू एकदम राम्रो देखिरहेको थियो आज चाहिँ। हाम्रो चाहिँ आज day one mini vlog भनौँ है, डे वानको घुमाइ चाहिँ आज हो। त्यसैले म चाहिँ हल्का हल्का क्लिपहरू ल्याइरहेको थिएँ। अनि बागलुङ हुँदै हामीले बागलुङ पनि छोड्यौँ। पहिला बुटोल छोड्यौँ, अनि त्यस पछाडि नवलपरासी अनि लुम्बिनी, त्यस पछाडि गुल्मी छोड्दा छोड्दै बागलुङ पनि छोडिसक्यौँ। हामी चाहिँ त्यहाँबाट नि हिँड्यौँ। बिच बिचमा हल्का क्लिपहरू लिएको तर देखिरहेको छैन। हामी चाहिँ बिच बाटोमा यो चाहिँ तातो पानी कुण्ड भन्दो रहेछ, प्राकृतिक तातो पानी। यहाँ चाहिँ रोग कष्टहरू निको भएर जान्छ के के भन्ने पहिलादेखिको धार्मिक आस्था रहेको रहेछ। यहाँ आउँदा चाहिँ हाम्रो एकदम हावाहुरी लाएर कस्तो भइसके पछाडि पानी नै आइसकेको थियो। अनि त्यस पछाडि हामी अगाडि अगाडि लाग्यौँ। अगाडि आउँदा के बजार आउँछ, के के बजारहरू हामी सबै कटिसक्यौँ। पानी एकदम आएको थियो पहिले नै। अनि हुँदा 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 हामी चाहिँ रुङ्से झर्ना समथिङ केमा आइपुगेका थियौँ। अनि त्यतिखेर पनि एकदम पानी पऱ्यो किनभने यति जाडो यति जाडो यस्तो शानदार थियो नि, तर फोटो खिच्न पाइएन। के गर्नु, हेर्नु न कस्तो हालत छ हाम्रो चाहिँ। उता गर्मी यता जाडो एकदम कठार। अनि एकैछिन पछाडि हामी चाहिँ गाडीबाट हामी निस्क्यौँ। हामी चाहिँ मुस्ताङै नपुगेर अलिकति तल पुगेर बसेछौँ।
एकदम हिउँ परिरहेको छ नि त, एकदम जाडो, एकदम जाडो। अनि कपडा पनि हेर्नु न, सबै भिजेर केही छैन, केही छैन। अनि रुममा सुताएर हामी चाहिँ सुत्यौँ। बाई।